एकजनाले मात्र पास गरेर भएन नि त, सबैजनाले पास गर्नु पर्यो। मेरो आवाज आइरहेछ नि? आउनु त।
छ सेन्से।
आइरहेछ सेन्से।
ल, सबैजनाले मेहनत गरौँ है। अब रिजल्ट देखिरहनु भएको छ, परीक्षा दिने प्रायः सबैले पास गरिरहेछ। त्यही भएर आफूले पनि गर्न सकिन्छ भन्ने एउटा कन्फिडेन्ट लेभल लिएर चाहिँ पास गर्नु। अब यहीँ ग्रुपमा हेर्दै हेर्दै हेर्नु त पास भयो, हेर्दै हेर्दै स्किल टेस्ट पास गरेर हेर्दै हेर्दै जापान आइपुग्छन्। त्यही भएर आफूले पनि मेहनत गर्नु पर्यो सबैजनाले। ल, आज हामी लास्ट सकेर छैटौँ पाठ सकेर सातौँ लेसनमा हो आज।
खान्जी बाँकी छ।
खान्जी बाँकी हो।
हजुर।
ल, आज हामी के गर्छौँ त? खान्जी नो कोतोबा भनेपछि खान्जीको शब्दहरू अध्ययन गर्छौँ त्यसो भए। ल, उन्तेन भनेको के हो साथीहरू? ड्राइभिङ गर्नु। अब यो खान्जीलाई अब तपाईँले चाहिँ स्ट्रोक बाई स्ट्रोक कोर्नु होला, प्र्याक्टिस गर्नु होला। यहाँ त हामी सरस्वती पढ्छौँ, टाइम नभएको हिसाबले गर्दा। उन्तेन भनेको के हो? ड्राइभिङ गर्नु। उन्तेन सुरु। जीको भनेको एक्सिडेन्ट, जी अनि को, जीको। अर्को शब्द छ कोस्यौ भनेको पनि के हो साथीहरू? बिग्रिनु। कोस्यौ भनेको बिग्रिनु, टुटफुट हुनु, कुवारेतेरो कोतो होइन, टुटफुट हुने कुरा। सितैसेकी भनेको रिजर्भ गरेको सिटलाई के भन्दो रहेछ? सितैसेकी, रिजर्भ सिट। छ्युमाचु हप्ताको अन्तिम दिन। ए भनेको पिक्चर, सोरा भनेको आकाश, ओयोगिमास भनेको पौडी खेल्नु, हिखारू भनेको के हो साथीहरू? चम्किनु। तौच्याको सुरु भनेको के हो? आइपुग्नु।
आइपुग्नु।
आइपुग्नु। ल, यो एक नम्बर कसले पढिदिनुहुन्छ? सरस्वती हाम्रो सुमित्रा जस्तै व्यक्तिले पढिदिनुहोस् त। पास हुने लक्षण देखाउनु पर्यो नि सुरुमा है। सुमित्राजी आइपुगेको छैन अझै? सुमित्रा सान छैन आज। अब उहाँ भर्खर पास गरेर कता बिजी होला सायद, नत्र केही बोल्नु लाउँथेँ मैले उहाँलाई। है त, गोमेन। ल, पढिदिनुहोस् एकजना, कसले पढिदिनुहुन्छ? त्यही भएर खान्जी अगाडि नै प्र्याक्टिस गरेर।
सिनखानसेन वा जिउनिजी च्यौदो नि तोच्याकुसिमास। बुलेट ट्रेन चाहिँ 12 बजे ठिक आइपुग्छ।
ठ्याक्क आइपुग्छ होइन? कति बजी आइपुग्छ साथीहरू? 12 बजे ठ्याक्कै आइपुग्छ। च्यौदो भनेको ठ्याक्कै। सिनखानसेन वा भनेको बुलेट ट्रेन चाहिँ जिउनिजी च्यौदो तपाईँको तौच्याको सिमास भनेको चाहिँ होइन 12 बजे ठ्याक्कै आइपुग्छ भन्ने कुरा हो। अर्को शब्द छ तपाईँको चाहिँ 2 नम्बर कसले पढिदिनुहुन्छ? ल पढिदिनुहोस् त ठ्याक्कै अहिले पढेको खान्जी।
सितैसेकी वा इकुरा देशका।
सितैसेकी रिजर्भ गरेको सिटको चाहिँ कति हो होइन, पैसा कति हो भनेको।
गरेको।
3 नम्बर कसले पढिदिनुहुन्छ? 3 नम्बर।
जिनसिन।
जिनसिन जिकोदे।
जिनसिन।
जिनसिन देन्स्यावा
जिनसिन जिकोदे।
देन्स्यावा।
उन्तेन्सी उन्तेन
उन्तेन हो।
उन्तेन स्युको मिवा सेतेइमास।
मी आवासे तेमास। त पढ्नु पऱ्यो है, अक्षर त छुट्याउनुपर्छ साथी।
मी।
ल, जिनसिन जिकोदे भनेको मानवीय दुर्घटनामा। जिनसिन भनेको मानवीय, जिको भनेको के हो साथीहरू? दुर्घटना, एक्सिडेन्ट। मानवीय दुर्घटनामा देन्स्या वा उन्तेन ओ मी आवासेतेमास भनेको ट्रेन चाहिँ तपाईँको अहिले चाहिँ सस्पेन्ड भएको छ। ट्रेनहरू गाडीहरू के गर्नु मिल्दैन, उन्तेन गर्नु मिल्दैन, ड्राइभिङ गर्नलाई मिल्दैन, रोकिएको छ भन्ने कुरा छ। 4 नम्बरको।
सिनगोको स्योदे देन्स्यावा सान्जुपुन ओकुरेते इमास।
सिन्गो होइन, कोस्यौदे, सिन्गो कोस्यौदे भनेको चाहिँ तपाईँको चाहिँ ट्राफिक लाइट बिग्रेको कारणले गर्दा देन्स्यावा सान्जिफुन ओकुरेते मास भनेर ट्रेन चाहिँ कति मिनट ढिलो छ साथीहरू?
लाइट।
30 मिनट जति ढिलो छ। 5 नम्बरको पढ्नुहोस्, कसले पढ्नुहुन्छ?
बिजु चुखान्दे ए हो मिमासिता।
बिजु चुखान दे एओ मिमासिता भनेको बिजु चुखान भनेको के हो साथीहरू?
म्युजियम।
सङ्ग्रहालयहरूमा चाहिँ तपाईँको चाहिँ के गरे? पिक्चरहरू। आर्ट म्युजियम, आर्ट म्युजियमलाई के भन्छ?
देखे।
बिज्यू चुखान। बिज्यू चुखान भनेको आर्ट सङ्ग्रहालय। मान्छेले यसो ड्रइङ स्रोइङ गर्ने ठाउँमा चाहिँ के गरेँ मैले? चित्र हेरेँ, ड्रइङ हेरेँ भनेको।
हेरेको थिएँ।
रोकुबानमे। 6 नम्बर। खोइ त यत्रोजनामा यस्तो छ अनि विद्यार्थी कहाँदेखि पास हुन्छ त?
किराइ किराइ हिरु। किराइ किराइ भने चम्किनु होइन सर?
हजुर, चम्किन, चम्किलो। किरा किरा। किरा किरा होइन, किरा किरा।
बत्ती होइन? किराइ किराइ।
किराइ किरा होइन, किरा किरा।
किरा किरा हिखारु इकु
किरा किरा।
इकु इरुमी नेसन, इरुमिनेसन ओ।
इकुमिनो स्यो स्योन। इरुमिनोस्योन ओ मिते खान्दो सिमासिता।
नेपालीमा भन्नुहोस् त के भने हो?
चम्किलो लाइट हेरेको थिएँ।
हेरेर।
त्यो के अरे उमा हेरेर।
प्रभावित।
खान्दो सीमा।
खान्दो सिमासिता। खान्दो भनेको
तपाईँको पढाइ एकदम कमजोर छ है, धेरै मिहिनेत गर्नुपर्छ तपाईँले। जेएफटी पास गर्नु धेरै नै मिहिनेत गर्नुपर्छ, शुद्धै पढ्नुहुन्न, साँच्चै भने हो। यहाँ भएकै कुरा के काताकानाहरू पढ्नु कस्तो गाह्रो लाग्दो रहेछ तपाईँलाई है, धेरै मिहिनेत गर्नुपर्छ है। हाम्रो के अरे सुमित्र नेउपानेहरूले कस्तो पढ्दै फरर है, मैले भन्दा राम्रो पढिदिन्थेँ पढ्दाखेरि। त्यही भएर त 226 भनेको not joke है, धेरै राम्रो स्कोर ल्यायो 226 भनेको। किरा किरा हिखारू इरुमिनेसन ओ मिते भनेको चाहिँ एकदम टिलिक्क टल्किने अथवा चमक्क चम्किने इरुमिनेसन हेरेर खान्दो सीमासित भने म चाहिँ के भएँ?
प्रभावित हुनु।
प्रभावित भएँ, आकर्षित भएँ भनेको। खान्दो सीमास भनेको प्रभावित हुनु। के हुनु साथीहरू? प्रभावित हुनु।
प्रभावित हुनु।
7 नम्बर कसले पढ्नुहुन्छ ल?
स्योमाचु उमिदे ओयोगी मासिता सोरागा तोत्तेमो किरेइ देसिता।
है, सिउमाचु भनेको हप्ताको अन्तिम दिनमा चाहिँ समुद्रमा के गरे? पौडी खेले। सोरागा तोत्तेमो किरेदेस्ता भनेको आकाश चाहिँ के थियो साथीहरू?
आकाश।
एकदमै ब्युटिफुल थियो। अब यतिको खान्जी चाहिँ अहिले मासतिर पढेको आधारमा मात्र होइन, एक्जाममा पनि चिन्नु पर्यो। भोलि एक्जाममा त दोखाइमा त यो फुरिगाना भन्ने अक्षर देखिँदैन साथीहरू, सिउमा चाहिँ यसरी नै आउँछ खान्जी। अनि त्यो खान्जी नै केही नचिन्ने विद्यार्थीले कहाँ पास गर्छ? 10 चोटि परीक्षा दियो भने फेलै हो। जेएफटीमा मैले देखेको छु, 10 चोटि दिँदा पनि फेल भएको अरू देखेको छु, 2 चोटि 3 चोटि त नर्मल कुरा हो। उसको खान्जी लेभलै छैन, पढ्दै पढ्दैन, मिनिङ पनि फरक आउँछ तर खान्जी जिरो। त्यस्तो हुन्छ कुनै कुनै विद्यार्थीहरू, खान्जी जिरो, एउटा केही नआउने है, मिनिङ पनि जान्ने, हिरागाना कातागानामा जे पनि मिलाइदिने। अब दोखाइमा त हिरागाना कातागानादेखि त आउँदैन, सबै खान्जीबाट आउने प्रायः दोखाइ भन्ने बित्तिकै, रिडिङ भन्ने बित्तिकै। त्यही भएर यो खान्दो सिमासको खान्जीहरू, मिमासको खान्जीहरू, बिजु चुखानको खान्जीहरू, यस्तो नर्मल खान्जीहरू चाहिँ प्र्याक्टिस गरे गरे, सिनको खान्जी, कोस्याउको खान्जी है, जिनसिनको खान्जीहरू, यस्तो नर्मल खान्जी चाहिँ तपाईँले अभ्यास गरे गरे गर्नु पर्यो। ल, आजदेखि हामी छैटौँ लेसनलाई पनि बिट मारेर आज हामी सातौँ लेसनमा पनि प्रवेश गऱ्यौँ। हेर्दा हेर्दै सातौँ लेसनको आज ग्रामर हामी एनिहाउ सक्छौँ। सातौँ लेसन झन् इम्पोर्टेन्ट छ, सबै रिडिङ हेर्नु त कस्तो छ, सबै इम्पोर्टेन्ट छ, दोखाइ नै दोखाइ छ। अब त तपाईँको लेभल अप भइहाल्यो नि, खान्जी नै खान्जी छ हेर्नु त। अनि यो लेभलको खान्जी त आउँछ एक्जाममा त, अनि यो लेभलको खान्जी पढ्न सकेन भने है गाह्रो छ नि तपाईँहरूलाई। यो के हो खान्जी हो फ्याट्टै भन्नुहोस् त, कसले भन्नुहुन्छ? यो मात्र रातो अक्षरको मात्रै।
पछाडि त सुईको खान्जी हो।
अनि यत्रोजना विद्यार्थी छ, एउटा पनि आउँदैन है।
दानसुई।
दान सुई, धीराज विष्ट कडा छ। दान सुई, दान भनेको कोतवारीको खान्जी हो यो। कोतवारी भनेको अस्वीकार गर्नु, अब यहाँ चाहिँ तपाईँको रिजेक्ट गर्नु। पानीहरू सर्टेज हुनुलाई के भन्छ? दान सुई। पानीहरू रोकिनुलाई दान सुई न असिरासे जानकारी है। सुइदो कौजिनो तामेनी होइन, तपाईँको चाहिँ यस्तो कुराहरू चाहिँ सुइदो कौजी भनेको धाराहरू मर्मत गर्नु, निर्माण गर्नु, कौजी भन्ने निर्माण।
यस्तो नर्मल खान्जीहरू चिन्नु पऱ्यो होइन। अब सेभेन लेसन हेर्नु त, अनि यो लेभल भएपछि कहाँदेखि एक्जाममा यही दानसीको खान्जी आयो, सुईको खान्जी त चिन्यो अनि बाँकी चिनेन अनि कहाँदेखि पास हुन्छ त जेएफटीमा? त्यही भएर खान्जी लेभल बढाउनु पऱ्यो हजुरहरूले। अब मैले अघि मासतिर चिनेँ फ्याट फ्याट पनि तपाईँले प्र्याक्टिस गर्ने हो नि प्र्याक्टिस त। ल अब ग्रामरमा जाउँ हामी, एकछिनमा पढाउँदा त्यो छँदैछ। हाम्रो सुमित्राजी आइपुग्नु भएन है, निम्तो गरेको थियो कि आइसक्नुभयो? आउनु भएको छ नि, बोल्नुहोस् है। छैन है। ल उहाँलाई तपाईँहरूले चाहिँ आएको एक्जामहरूको क्वेसनहरू कस्तो आएको थियो भनेर रिक्वायरमेन्ट गर्नु परीक्षा दिने साथीहरूले धेरै सहयोग हुन्छ है। पास गरिसकेका साथीहरूलाई एउटा ठुलो अनुभव हुन्छ उनीहरूलाई, किनभने फाइनल एक्जाममा गएको क्वेसन पनि दोहोरिन्छ, धेरै क्वेसन दोहोरिन्छ। ल अहिले चाहिँ हामी धेरै ढिलो नगरिकन ग्रामरतिर जाउँ। तारा फर्म यो चाहिँ एन फाइभमा पनि पढायो होला कि छैन? एन फाइभमा अलिक छैन होला कि छ तारा?
छ नि 25ले।
छ।
छ सेन्सेई।
है तारा फर्म यो भने ए पछि भन्ने भएन, अथवा एमा आमेगा फुत्तारा पानी परेपछि अथवा पानी पर्यो भने होइन, बोन्दोरी वा निच्योबिनी यारु यो भनेको बोन्दोरी चाहिँ आइतबार गर्छ नि भनेको। यो भने यसको अर्थ के रहेछ यहाँ ताराको फर्म साथीहरू? यो भने
यो भने।
नेपालीमा के रहेछ ताराको फर्म? यहाँ चाहिँ यो फर्ममा चाहिँ यो भने
यो भने।
ल अथवा ए पछि यो भने भन्ने बेलामा प्रयोग गर्छ। ल धेरै सजिलो छ, डिक्सनेरी फर्म प्लस अथवा ता फर्म प्लस। विशेष गरेर तारा भनेको ता फर्म हो, डिक्सनेरी सिक्सनेरी केही पनि जाँदैन। के फर्ममा जान्छ? भबलाई के गर्ने? ता फर्ममा लाने अनि रा थपिदिने। सजिलो छ यसको सेतुको सजिलो छैन त? छ नि। के गर्ने भबलाई साथीहरू?
आँखामा लगेर
भबलाई ता फर्ममा लाने अनि रा थपिदिने। इकिमासलाई इतारा गयो भने अथवा गएपछि, यसको अर्थ यो भने अथवा ए पछि पनि हुन्छ।
इत्तरा।
के हुन्छ? यो भने अथवा ए पछि अथवा भए एमा भन्ने पनि हुन्छ है। ताबे तारा खाएमा, आमेका फुत्तारा पानी परेमा, एमा भन्दा पनि हुन्छ। तिनटै कुरा लेखिराख्नुहोस्, यो भने ए पछि अथवा एमा भन्ने बेलामा चाहिँ प्रयोग हुँदो रहेछ। सजिलो छ, त्यस्तो गाह्रो छैन। आमेगा फुत्तारा पानी परेमा अथवा पानी परेपछि।
सेन्से। सेन्से।
हजुर।
त्यो यो खातारा भन्छ नि, त्यसको अर्थ चाहिँ के लाग्छ?
यो खत्तारा भनेको चाहिँ हजुरलाई ठिक लाग्छ भने, मनपर्छ भने भनेको। यो खत्तारा दौजो ताबेते कुदासाई ओमेसी आगाती कुदासाई भन्छ नि।
राम्रो लागेमा।
यो खत्तारा दौजो ओमेसी आगाते कुदासाई ताबेते कुदासाई नोन्दे कुदासाई भनेको हजुरलाई मनपर्छ भने खानुहोस् भनेको, ठिक लाग्छ भने। यो खात्तारा भने यहीदेखि आएको, यही भनेको राम्रो हो कि होइन? हो नि।
जे।
अनि यो खात्तारा भने यो यीलाई खटाएर खात्ता फर्ममा लगेर यदि तपाईँलाई ठिक लाग्छ भने, मनपर्छ भने भनेको यो खात्तारा।
गुड।
यहाँ चाहिँ तारा भनेको के रहेछ त?
यो भने यदि भने।
यो भने अथवा ए पछि अथवा एमा। आमेगा फुत्तारा पानी परेमा अथवा पानी परेपछि अथवा पानी पर्यो भने, परेपछि भन्दा अलिक सुहाउँदैन यहाँ अहिले यो फर्ममा चाहिँ। पानी परेमा चाहिँ होइन, एमा भन्दा एकदम पर्फेक्ट हुन्छ है।
यो भने। परेमा।
पानी परेमा बोन ओदोरी भनेको एउटा तपाईँको डान्स होला पक्कै पनि, ओदोरी डान्स होइन?
बनाउँदो।
ओदोरी भने डान्स, ओदोरी ओदोरी भनेको के हो?
आइसेन्से।
डान्स होइन त? बोन भन्ने डान्स चाहिँ निच्यो पनि यारु यो यारिमास भनेको गर्नु, आइतबार गर्छ नि भनेको।
आइसेन्से।
पानी पऱ्यो भने आज यो बोन ओदोरी डान्स चाहिँ आज नगरेर कहिले गर्छ?
मिदोरी भनेको डान्स होइन सर?
हजुर। ओदोरी भनेको डान्स, मिदोरी होइन, ओदोरी।
मिदोरी।
मिदोरी भनेको त हरियो।
ओदोरी।
ओदोरो भनेको नाच्नु। ओदोरो भनेको के हो साथीहरू?
आइसेन्से।
नाच्नु।
डान्स गर्नु।
नाच्नु।
उता उता तारी उता उताइमास भनेको गीत गाउनु, डान्स हो सुरु भनेको डान्स गर्नु अथवा ओदोरो भनेको नाच्नु। त्यही ओदोरीदेखि आएको ओदोरो। बोन ओदोरी भनेको बोन डान्स निच्यो भने यारु यो बोन ओदोरीगा ओआत्तारा। अब ए पछि आयो हेर्नु त, बोन ओदोरी सकेपछि इस्यौनी इजा खाया नि इकिमास्यौ, सँगै कहाँ जाउँ? इजा खायामा जाउँ अरे। इजा खाया भनेको थाहा छ हजुरहरूलाई?
यो पसल हो सेन्से।
भोलि पर्सि तपाईँहरू जापानमा अब जेएफटी पास गरिहाल्नु, सुमित्राजीले 226 ल्याउनु भयो, फुड हामीसँग पढेर पास गऱ्यो भने यहाँ आउने काम केमा हो त?
इजाका।
इजा खायामा हो, रेस्टुरेन्ट लाइनमा। इजा खाया भनेको चाहिँ भट्टी पसल, ठमेलतिरको भट्टी पसल जस्तो। त्यहाँ चाहिँ विभिन्न कस्टमर आएको आएको आउँछन्, रक्सी भट्टी पसल जस्तो।
है, त्यसलाई इजाखाया भन्छ। भट्टी नै हो नेपालको भट्टीहरू। भट्टीबाट त्यहाँ त रक्सी मात्र पाउँछ, यहाँ चाहिँ खानेकुराहरू सबै पाउँछ है। इजाखाया नि इकिमासी। के गर्नलाई जाने हो इजाखाया? रक्सी खानलाई, के खानलाई जाउँ भने।
खाना पनि पाउँछ होला।
खाना पनि पाउँछ, सबै कुरा पाउँछ। मसी यदि पखरनाइ कोतो तारा, यदि नबुझेको कुरा छ भने इचिदोमो इचु डेमो सिजुमन सितेको छ भने जहिले सुकै मलाई प्रश्न गर्नुहोस्। यदि नबुझेको कुरा छ, थाहा नपाएको कुरा छ भने होइन, मसी वखरनाइ कोतो गात्तारा, वखरनाइ कोतो गात्तारा इचुदेमो सिचुमन सितेको दासाई, मैले तपाईँलाई भन्दा पनि भयो होइन। एन्ड्रो सिनाई सिचुमन सितेको दसाई अथवा इचुदेमो सिचुमन सितेको दसाई भनेको त्यही त हो नि। मसी वाखरनाइ कोतो गात्तारा इचुमो अथवा इचुदेमो जहिले सुकै सिचुमन सितेको दसाई, जहिले सुकै प्रश्न गर्नुहोस्। रोकुजी नि नात्तारा 6 बजेपछि सिगोतो वारिनी सितेको दसाई के भनेको? काम सकाउनुहोस् होइन, 6 बजेपछि,
काम।
काम सकेपछि
6 बजे भने के गर्नुहोस्? सिगोतो गर्दै ओवारी सितेको दसाई भनेको काम
गर्नुहोस्।
काम गर्नुहोस्।
के गर्नु? सकाउनुहोस् भनेको। ओवारी भने सकाउनु होइन, सकाउनुहोस्, 6 बजीसम्म सकाउनुहोस् भन्नु खोज्यो।
आइसिन्छ।
हिमादत्तर यदि फुर्सद भयो भने, भयो भने भएको आएन यो भने हेर्नु त, अघि यो भनेर भने पढेको थियौँ होइन हामीले, हो?
हो।
आइसिन्छ।
हिमादत्तारा भने फुर्सद भयो भने च्यत्तो तेजो दातेको दशा एकछिन सहयोग गर्नुहोस्। तेजो दातेको दशा है, सजिलो छ ग्रामर। अब तारा फर्ममा कसरी लाने भन्ने कुरा हो, यो पनि एकदम इम्पोर्टेन्ट छ है हजुरहरू है। ल मेसीमा आमेगा दात्तारा पानी परेपछि होइन, पानी पर्यो भने भनेको आमे ज्याना खात्तारा होइन, ज्याना खात्तारा भनेको नेगेटिभ फर्म, यो पोजिटिभ र नेगेटिभ फर्म।
अनि
ना एक्जेटिभ छ भने दात्तारा ज्याना खात्तारा, यी एक्जेटिभ छ भने खात्तारा कुना खात्तारा, तारालाई नाखात्तारा। यसरी चाहिँ पोजिटिभलाई नेगेटिभ माइनस माइनस पोइन्टमा लाने भन्ने कुरा हो। हितै भन्छ, हितै ते किन कोतो भने के हो त साथीहरू? नेगेटिभ कुरा। ल अर्को तलतिर छ रारे मास उकेमिकै, सबभन्दा इम्पोर्टेन्ट कुरा उकेमिकै है। उकेमिकै भनेको
गर्दाखेरि बोल्ने शब्द छ नि।
आफूभन्दा ठुलो मान्छेहरूले यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ भनेर सम्मानजनक इज्जत गरेर बोल्ने बेलामा उकेमिकेको प्रयोग गरिन्छ है। रारेमास ताबे रारेमास भनेको खान्छ भनेको कि खानुहुन्छ भनेको त त्यसो भए?
खानुहुन्छ भनेको।
खानुहुन्छ है। भनेपछि यसलाई चाहिँ सोनकेको भन्दा पनि फरक पर्दैन। सोनकेको जापानी भाषालाई केकोलाई तीन भागमा विभाजन गरिन्छ। सोनकेको भनेको आफूभन्दा ठुलो मान्छेहरूलाई इज्जत गरेर बोल्ने बेलामा प्रयोग गरिन्छ। आफूभन्दा ठुलो मान्छेलाई इज्जत गरेर बोल्ने बेलामा कसरी बोल्छ हामी है, त्यो भाषालाई भन्छ प्यासिभ फर्म। उकेमिकै फर्ममा बोल्नुपर्छ है त साथीहरू। ल अब उकेमिकेमा लानु आउँछ कि आउँदैन? Group 1, group 2, group 3।
आइसिन्छ।
सबैजना आउँछ?
हजुर।
आउँदैन।
हजुर।
अब तपाईँको चाहिँ उकेमिकेमा लाँदाखेरि हामीले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने नलेज हुनु पर्यो मेन कुरा त। र यसको अर्थ पनि बुझ्नु पर्यो, कसैद्वारा कसैबाट केही गरिन्छ भने होइन, त्यतिखेर पनि उकेमिके प्रयोग गरिन्छ। यसको नि पार्टिकल प्राय आएको हुन्छ। के पार्टिकल आउँछ साथीहरू? नि पार्टिकलको अर्थ जहिले पनि द्वाराबाट भन्ने हुन्छ है, द्वाराबाट।
नि भनेको चाहिँ मा पनि हुँदैन र?
यो मा पनि हुन्छ, लाई पनि हुन्छ, तर यो फर्ममा चाहिँ हामी उकेमिके पढ्दैछौँ अहिले है। तपाईँको चाहिँ उकेमिकेमा चाहिँ नि पार्टिकलको अर्थ के हुन्छ?
त्यसमा दारा वा
द्वारा अथवा बाट है त।
दारामा।
नि पार्टिकलमा त तपाईँको चाहिँ मा मात्र भनेर पढ्नु भएन, अब चाहिँ अवस्था अनुसार पढ्नु पर्यो है त।
ग्रुप वानको भबलाई के गर्ने त भन्दाखेरि जस्तै इकिमासलाई इखारेमास, इकिमासलाई के गर्ने साथीहरू? इखारेमास। खाकिमासलाई खाखारेरू, खाखारेमास। आ साउन्डमा लाने। ग्रुप वानको भबलाई ग्रुप वानको भबलाई चाहिँ मास फर्म हटाएर आ साउन्डमा लानुपर्छ।
इखारे। फर्स्ट ग्रुप। अगाडि साउन्ड।
आ साउन्डमा लगेर रेमास अथवा रेरु थपिदिने। रेरु अथवा रेमास होइन, एउटा त हो रेरु। जस्तै इकिमासलाई इखा रेरु।
इकिमासलाई इखारे।
इखारेरु।
इखारेरु है। अनि योमिमासलाई
योमा रे रारे।
रारेरु अथवा रारेमास भन्दा हुन्छ।
इमारेमा।
योमारेरु, योमारेरु, रारेरु हुँदैन है। इखारेरु भन्ने बित्तिकै आ साउन्ड खा रा भएन, त्यहीँ आवाज आएन। इकिमासलाई
यो भर्टुमा मात्र लगाउने होइन रारे।
आइसिन्छ।
इखा रे।
इखा इखारे।
यो किन इखा भयो त?
इखारेमास।
इकिमासलाई किलाई खा किन भयो त? आसम्म लग्यो अनि रेरु थपिदिने। भनेपछि मास फर्मलाई हटाएर मास फर्मभन्दा अगाडिको अक्षरलाई आ साउन्डमा लगेर अन्तिममा रेरु थपिदिने ग्रुप वानको भबलाई है। लेख्दै गर्नुहोस्, भनेको कुरा नोट गर्नुहोस्, काम दिन्छ। ग्रुप टूमा चाहिँ के गर्ने साथीहरू? सिधै रारेरु थपिदिने। मास फर्म हटाउने, ताबे मासलाई ताबे रारेरु खानुहुन्छ।
रारेमास। ताबेरारे।
होमे मासलाई होमे रारेरु। सेन्सेनी होमे रारेरु भनेको के भयो त मलाई अर्थ नेपालीमा भन्नुहोस् ल। सेन्सेनी होमे रारेरु।
सरद्वारा प्रशंसा गरी पाइयो।
सरद्वारा मलाई के गरियो?
सेन्सेद्वारा
शिक्षकद्वारा मलाई प्रशंसा गरियो।
प्रशंसा।
मलाई शिक्षकले प्रशंसा गर्नुहुन्छ भनेको अथवा शिक्षकद्वारा बाट, को द्वारा भन्दाखेरि शिक्षकद्वारा।
शिक्षक।
बाट। ग्रुप सानमा चाहिँ सुरु र कुरु। सिमासलाई सारेरू गर्नुहुन्छ। सारेरू भनेको के रहेछ नेपालीमा? गर्नुहुन्छ। कसैले के गर्नुहुन्छ एकदमै सम्मान गर्दाखेरि। कुरुलाई कोरारेरू आउनुहुन्छ।
कोरारेमा।
कोरारेरू भनेको के हो? आउनुहुन्छ। यसरी तपाईँले सेन्टेन्सहरू
आउनुहुन्छ।
आउनुहुन्छ।
बनाउनु पर्यो। दाइजोबु देख्छ देखिमासका कुरा बुझ्नुभयो?
आई आई सेन्से।
ल त्यसो भए है उकेमी केही भनेको चाहिँ आफूभन्दा ठुलो मान्छेहरूलाई इज्जत गरेर बोल्ने बेलामा प्रयोग हुँदो रहेछ है।
आई सेन्से।
अब यहाँ चाहिँ प्रसङ्गहरू के प्रसङ्गमा छ हेरौँ। सिची सिचिगाचु जिउ योखा 7 महिनाको 14 तारिक हिखारी होतेरुनी ओइते कोन्सातुगा खाइसाचु सारेमास हो। अब यहाँ के फर्ममा आएको छ थाहा छ? अलि याद भयो? सिमासलाई के छ त? सारेमास, सारेरू। अनि कुरा यसरी बुझ्नु पर्यो नि।
सारेमास।
सारेमास भन्छ। सारेरू भनेको सिमासको के हो? सारेरू, सारेमास।
सारे।
उके।
उकेमी के हो कि होइन?
हो।
हो सर।
सेन्से।
हो भनेपछि गर्छ भने गर्नुहुन्छ भनेको त यो।
गर्नुहुन्छ।
खाइसाचु भनेको आयोजना गर्नु। खाइसाचु सारेमास भनेको आयोजना गर्नुहुन्छ भनेको।
गर्नुहुन्छ भनेको।
सिचिगाचुको जिउयोखा हिखारी होतोरु हो नि भनेको हिखारी होतेरु नाम गरेको नाममा होटेलमा चाहिँ नि ओइतेको अर्थ नेपालीमा they particle मा।
हेलो सर।
नि ओइतेको अर्थ नेपाली अर्थ के हो? They particle मा भन्ने अर्थ लाग्छ ल।
ना होइन सेन्से?
मा। यो चाहिँ फेरि राखेर भनेको होइन है। यो चाहिँ तपाईँको चाहिँ कुनै पनि नाउनको पछाडि, मेसीको पछाडि नि ओइते आउँछ भने यसको अर्थ नेपालीमा मा भन्ने हुन्छ।
पार्टिकल होइन।
होतेरु नि ओइते भने चाहिँ होटेलमा है, मेसीको पछाडि।
कुनै पनि ठाउँको पछाडि।
ल सिचिगाचु योखा हिखाएर होते हिखारी होतेरु नि ओइते भनेको चाहिँ 7 महिनाको 14 तारिक हिखारी होटेलमा कोन्सातोगा खाइसाचु सारेमास भनेको कन्सर्ट चाहिँ आयोजना गर्नुहुन्छ सारेरू। मैले धेरै बोलिनँ ल यो विषयमा, तपाईँहरू सबै जेउजो हुनुहुन्छ।
आसिता हाचिजी खारा खाइगान्दे हानाबी ताइखाइगा ओकोनावारेमास। ओकोनाइमासलाई हेर्नु त, ओकोनाइमासलाई के गरेछ साथीहरू? ओकोनावारेमास भने के हो? गर्नुहुन्छ। ओकोनाइमास भने गर्नु। हानाबी ताइखाई भनेको थाहा छ कि छैन जापानमा?
थाहा छ सेन्से।
तपाईँको पटेका पड्काउँछ नि यहाँ है, नेपालीमा पटेकै त भन्ने नि। हानाबी भनेको आगोको झिल्का होइन, हाना भनेको फुल हो कि होइन?
हो।
ही भनेको आगो, फुलको आगो, ताइखाई भनेको प्रतिक्रिया भने चाहिँ तपाईँको चाहिँ पटेका पड्काउँछ, माथि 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 झरेर चाहिँ फुल जस्तो फुलेर, आगोको झिल्का हो तर फुल जस्तो फुलेर झर्छ ड्याम ड्याम है, हानाबी ताइखाई। त्यसको चाहिँ आयोजना गर्नुहुन्छ अरे। ओकोनाइमासलाई ओकोनावारेमास गर्नुहुन्छ उकेमी केहीमा। चुकिनी इखाई कोवेन्दे फुरिमाकेतोगा हिराखारेमास। हिराखारेमास भने के हो?
खोल्नुहुन्छ।
खोल्छ, खोल्नुहुन्छ भनेको।
खोल्नुहुन्छ।
महिनामा एकचोटि पार्कमा चाहिँ फ्री मार्केट चाहिँ हिराखारेमास भनेको खोल्नुहुन्छ, आयोजना गर्नुहुन्छ, त्यहाँ ओपन हुन्छ भनेको। भने तपाईँले चाहिँ उकेमी केही भन्ने बित्तिकै सोनकेईको सम्मानित भाषा रहेछ भनेर बुझ्नु। ग्रुप ए को भवलाई केही गर्नु परेन, के साउन्डमा लाने रहेछ? आ साउन्डमा लाने अनि रेरू थपिदिने।
फेरि छोड्ने।
ग्रुप टूको भवलाई के गर्ने? केही गर्नु पर्दैन, रारेरू थपिदिने। ग्रुप तिनको भवलाई सुरुलाई सारेरू, जस्तै खाइसा सारेरू, खाइसाई सारेरू, कुरुलाई कोरारेरू।
सारेरू।
अनि यहीँ पनि रहेछ त है, किताबमै रहेछ त।
कोरारे।
यी किताबमै रहेछ, सजिलो भयो तपाईँलाई पनि। आएन भने हेर्ने यो फर्मेट, मैले पढाएको कुरा हेर्दै, रेकर्डहरू हेर्दै। ल अर्को खानो के छ फेरि? रारे मासै हो फेरि, नझुकिनु होला। मासतिर पनि रारे मास, तलतिर पनि रारे, मासतिरको रारे मास उकेमी केही, तलतिरको रारे मास खानो केही।
सक्छु।
नसकिन्छ।
नसक्छ, नसक्छु भन्ने बेलामा यसो गर्न सक्छ। सुरु कोतोका देखिमास, कोतोका देखिमास, यसको अर्थ के हो?
कोतोका देखिमास।
कोतोका देखिमास खानु के भनेको सम्भावना फर्म। मैले यस्तो गर्न सक्छु, उस्तो गर्न सक्छु, यस्तो गर्न सक्दिनँ, सक्छु मात्र भन्दा प्रयोग हुँदैन, सक्दिनँ भन्दा पनि प्रयोग हुन्छ।
नेगेटिभमा।
अब यसको चाहिँ ग्रुप वानको भवलाई के गर्ने? ए साउन्डमा लाने, ए साउन्डमा लाने।
ए साउन्डमा लाग्ने।
इकिमासलाई इकेमास, किन इके बनायो त? इकिमासलाई इकेमास, ए साउन्डमा लानु परेन? ए साउन्डमा लानु पर्यो। के साउन्डमा लानु पर्यो? ग्रुप वानको भवलाई ए साउन्डमा लाने।
ए साउन्डमा।
इकेमास भनेको जान सकिन्छ भनेको, जानुहुन्छ खानुहुन्छ भन्ने सम्मानित होइन यो, यो चाहिँ नसकिन्छ भन्ने अर्थ लाग्छ सबै। खानु के भने के हो? सम्भावना। यसो गर्न सकिन्छ, उसो गर्न सकिन्छ भन्ने सम्भावना होइन त?
आइसिन चाहिँ हुनु पनि सक्छ, नहुनु पनि सक्छ।
बोन ओदोरी वा। अब ग्रुप टूको भवलाई चाहिँ के गर्नु पर्यो? सिधै रारे मास, ताबे रारे मास भने खान सकिन्छ। खानु के र यो सब बराबर छ। मासतिर चाहिँ खानु केमा ग्रुप वानको ए साउन्डमा लाने, उकेमी केमा चाहिँ आ साउन्डमा लाने, अनि रेमा रेरू थपिदिने होइन त? किन होला। तर ग्रुप टूमा चाहिँ के छ त? फेरि सेम छ। के छ? सेम छ फर्मेट।
तर त्यो पार्टिकल हेरेर थाहा पाउने हो नि सेन्सेई।
अर्को फर्ममा के छ तपाईँको साथीहरू? ग्रुप टू र ग्रुप थ्री सुरुको के हुन्छ? देकिरु।
देखिरु।
देकिरु।
देकिरु।
कुरको कोरारेरू।
कोरारे।
कोरारेरू।
एउटै कुरा हो।
कोरारे।
ल यसरी कुरा बुझ्नु पर्यो। नानीका गाक्कीगा देखिमासका, गाक्की भनेको त्यो म्युजिकहरू है, इन्स्ट्रुमेन्टल म्युजिकलाई के भन्छ?
गाक्की।
गाक्की। नानीखा भनेको केही, गाक्की, देखिमासका भनेको बजाउन सक्नुहुन्छ भनेको मादल सादल, गीता जस्तै। गीताका हिकेमास भनेको म के गर्न सक्छु? गीताका हिकेमास, हिकीमास भनेको बजाउनु। ग्रुप वानको भवलाई के गर्ने अरे? ए साउन्डमा लाने।
ए साउन्डमा लाने।
हिकेमास भनेको बजाउन सकिन्छ अरे। गिटार चाहिँ के गर्न सकिन्छ? बजाउन सकिन्छ।
बजाउन सकिन्छ।
यति नै हो ग्रामर। म त पढ्दा मजा आउँदै थियो, गएछ सकेछ है। ल यति नै हो कि कन्फ्युज भयो म सायद?
यति हो।
के हो सेन्से ग्रामर त?
ग्रामर तर इम्पोर्टेन्ट रहेछ है।
निकै इम्पोर्टेन्ट छ नि ग्रामर, थोरै तर इम्पोर्टेन्ट। ल, चिकिनो इभेन्ट, चिकी भनेको क्षेत्र, चिकी भनेको के हो साथीहरू? क्षेत्र, एरिया, क्षेत्रलाई चिकी भन्छ।
क्षेत्र।
चिकिनो इभेन्टो भनेको त्यो क्षेत्रको इभेन्ट। इभेन्टो भनेको दसैँ, तिहार, चाड पर्व, बर्थडे पार्टीलाई के भन्छ?
इभेन्ट।
इभेन्टो। आमेगा फुत्तारा होरुदे यारीमा, पानी पर्यो भने के हुन्छ? हलमा गर्छ।
हलमा गर्नु।
अथवा पानी परेमा के गर्छ?
हलमा
हलमा गर्छ।
हल गर्छ।
एमा यो भने एउटै त कुरा हो। फुरिमासको खान्जी याद गर्नु पर्यो, फुत्तारा आमेको खान्जी याद गर्नु पर्यो, होरुदे यारीमास। चिकिनो ओमाचुरी या ग्यौजिनी सानका सीता कोतोको आरिमासका। ग्यौजी भनेको पनि इभेन्ट्स। यो इभेन्ट त भनेको इभेन्ट भयो। जापानीमा चाहिँ ग्यौजीलाई के भन्दो रहेछ? इभेन्ट्स।
बेन्च।
इभेन्ट्स भनेको चाड पर्व, बर्थडे पार्टी है, तान्जेबी खाइहरू, केकोन सिकीहरू के परे? गर्मी बिदाहरू, गर्मी बिदामा मनाइने पर्वहरूलाई के भन्छ? ग्यौजी, इभेन्ट्स। सानका सीता कोतोको आरिमासका भनेको अनुभव, तपाईँको यसो सहभागी भएको अनुभव छ भनेको छ कि छैन भन्ने कुरा त अब पढेपछि मात्रै थाहा हुन्छ नि त। ल, केजीबान नो ओसिरासे भनेको चाहिँ बोर्ड।
नोटिस बोर्डको नोटिस।
नोटिस बोर्ड। केजीबान ओसिरासे भनेको भित्तातिर टाँसेको केजीबान नोटिस बोर्डमा को जानकारी। चिकिनो केजीबान या बेउबिन के छ? युबिन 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 उचे युबिन उकेनी हाइता ओसिरासे नादो मिते ओमना जे ओ योमितोरु कोतोका देखिरु अरे। भनेपछि चिकिनो केजीबान भनेको चाहिँ त्यो क्षेत्रको नोटिस बोर्ड अथवा युबिन भनेको पोस्ट है, मेल चिठी पत्रलाई के भन्छ? युबिन उकेता। तपाईँको त्यो पोस्ट अफिसहरूबाट, चिठी हुला कार्यालयहरूबाट लिएको होइन, अथवा तपाईँको चाहिँ हाइता प्रवेश गरेको ओसिरासे जानकारीहरू ओमिते हेरेर तपाईँको पोस्ट अफिसहरूबाट हुला कार्यालयहरूबाट गरेको जानकारीहरू हेरेर ओमोना ज्यौ हो ओ यमितोरुको जग्गादेखिरू भनेको चाहिँ मुख्य जानकारीहरू हामीले अध्ययन गर्न सकिन्छ भन्ने कुरा हो। ज्यौ हो भनेको के हो? इन्फर्मेसन, जानकारी। ओसिरासे यमो भनेको जानकारी पढौँ अरे। चिकिनो केजीबान युबिन उकेनी हाइता ओसिरासे हो यन्देमास, त्यो क्षेत्रको नोटिस बोर्ड अथवा त्यो तपाईँको चाहिँ त्यहाँको पोस्ट बक्सले चाहिँ अथवा तपाईँको त्यहाँको हुला कार्यालयले हालेको जानकारी के गर्दैछ उनीहरूले? योन्देमास भनेको के हो? पढ्दैछ।
पढ्दैछ।
पढ्दैछ है। पढ्दैछ। 1 देखि 4सम्म चाहिँ नानो ओसिरासे देशका एराबिमास्यो के को जानकारी हो छानौँ अरे। ओमिकोसी ओ खाचुगिमास, खाइगान्दे गोमी ओ हिरोइमास, मिजुदे देमासेन, मिजु देमासेन भने पानी नआउनु, जिसिनगा अथवा खाजिनो कुन्द्रेन गारिमास, भूकम्प र आगो लागेको कुन्द्रेन भनेको ट्रेनिङ, प्रशिक्षण।
मिजु
कुन्द्रेन भनेको के हो साथीहरू?
ट्रेनिङ।
ट्रेनिङ, प्रशिक्षण चाहिँ छ अरे। ओमिकोसी हो खाचुगिमास भनेको के हो साथीहरू? ओमिकोसी भनेको कस्तो प्रोग्राम होला है यो हो कि के हो? हजुर,
प्रोग्रामै हो सेन्से।
कस्तो खालको प्रोग्राम होला? पर्व हो यो। ओमी, तपाईँको ओमी कोसी भनेको एउटा पर्व हो होइन। यो खाचुगिमास भनेको सहभागी हुनु, के हुनु?
सहभागी हुनु।
दर्गामा सहभागी हुनु। अब खाइगान भनेको तपाईँलाई थाहा छ है, समुद्रको के हो साथीहरू? तट, बालुवा बगर इत्यादिमा चाहिँ गोमी हिरोइमास भने फोहोर उठाउनु। त्यो बालुवा बगरतिर समुद्रको त्यो तटतिर फोहोरहरू फालेको छ मान्छेले गर्मी बिदामा, गर्मीमा पौडीहरू खेलेर फोहोरहरू फालेको छ भने त्यसलाई के गर्ने प्रोग्राम रहेछ? हिरोइमास भने फोहोर उठाउने प्रोग्राम रहेछ। मिजुगा देमासेन पानी आउँदैन भन्ने कुरा रहेछ। यसको जानकारी माथि भित्तामा टाँसेको के के जानकारी रहेछ? यस्ता जानकारी रहेछ है। जिसिनगा खाजिनो कुन्द्रेन गारीमास भनेको भूकम्प र आगो लागेमा चाहिँ तपाईँको चाहिँ यसरी ट्रेनिङ गर्ने भन्ने विषयमा चाहिँ कुन्द्रेन पनि रहेछ जानकारी। तपाईँलाई कुन्द्रेनमा सहभागी मन लागेको छ कि तपाईँलाई चाहिँ त्यो फोहोर उठाउनु मन लागेको छ कि है, तपाईँले आफ्नो इच्छाअनुसार सहभागी हुन पाउनुहुन्छ। कसले पढेर सुनाउनुहुन्छ? ल सुनाउनु त खान्जी, यो पहिलो नम्बरको कडा तरिका पढ ल। नामै भन्नुपर्छ कि पढ्ने हो आफै?
दानसुई दानसुई नो ओतिरासे।
पूजा। हाई।
सुइदौ कौजी नो तामे।
इखा इखानो तलको इखा।
इखानो इखानो ओरी।
तोरी तलको अनुसार।
इखानो ओरी। यो
तलको अनुसार त्यही दान्सु इतासिमास भने के हो?
दान्सु
पानी चाहिँ सर्टेज हुन्छ अरे। कि भनेको लेख आर्टिकल निची होइन।
इची
मिति कहिले रहेछ? 4 महिनाको। पढ्नुहोस् पढ्नुहोस्, एकछिन म बुझाइहाल्छु सबैजनाले। ल खोइ त पूजा सन के भएर अड्क्यो? के कुरामा अड्क्यो?
सिची गाछु कोकोनोखा मोकुयोबी।
खान।
अनि जी खान गोगो नि जिउ हान फुन। आरा सिजी हान।
योजी।
योजी योजी। दानसुइगो सुई ओ चुखाउ तोकी वा।
सुई भन्दैन, सिङ्गल आयो भने सुई भन्दैन, सुई हो र?
मिजु।
ए।
मिजु कहाँ सुई भन्छ?
ए मिजु।
अनि
मिजु ओ चुखाउ तोकी वा। मिजु चुखाउ तोकी वा नि गोरु कोतो गा आरिमास नोदे सेबाराकु मिजु ओ देखा
दासिते।
दासिते खारा सिउ सिते कुदासाई। के हो खान्जी फेरि?
गो I वा।
गो I.
I go I वा।
go मेवाकु हो।
मेवाको मेवाको।
गो मेवाकु। गो मेवाकु हो ओखाके सिमास ओखाके सिमास का को।
क्यौर्योको।
कौरेको ओनेगाई तासी।
क्यौर्यो। कौर्योको होइन, क्यौर्योको।
को।
क्यौर्योको।
क्यौरेको ओनेगाई तासिमास।
गो क्यौर्योको। गो क्यौर्योको ओनेगाई तासिमास भनेको चाहिँ कोअपरेट गरिदिनु होला, यसलाई चाहिँ बुझिदिनु होला।
कोअपरेट गर्नुहोस्, स्वीकार गर्नुहोस्।
ल अब तपाईँलाई एक्जाममा यो पार्टबाट पनि एउटा आउँछ, प्रबल सम्भावना छ है। किताबकै कति चाहिँ आइरहेछ एक्जाममा। पानीहरूको यसरी तपाईँले चाहिँ हुलाक कार्यालयबाट अथवा तपाईँको चाहिँ केही कुराहरूबाट पानीहरूबाट एउटा जानकारी भित्तामा टाँसेको हुन्छ यस्तो। दानसुई नो ओसिरासे भनेको चाहिँ पानी सर्टेज विषयमा, दानसुई भनेको पानी सर्टेज, पानी नआउनु होइन, पानी नआउने विषयमा जानकारी किन आएन भन्ने कुरा चाहिँ। सुइदो भनेको धारा, सुइदो भनेको धारा, कौजी भनेको निर्माण, नो तामे भनेको धारा निर्माण गर्ने भएकोले गर्दा, इखानो दोरी भनेको चाहिँ तलको अनुसार, इखानो तोरी तलको अनुसार, दान सुइता सिमास भनेको पानी चाहिँ सर्टेज हुन्छ, पानी रोकिन्छ, पानी आउँदैन।
पानी बन्द हुने नोटिस।
हिनिची 4 महिनाको 9 तारिक कोकोनोखा है, मोकुयोबी बिहिबारको दिन रहेछ। जिखान समय गोगो भनेको दिउँसो, गोजेन भनेको बिहान, गोगो भनेको पिएमको निजी हान भनेको 2 बजेर 2:30देखि तपाईँको चाहिँ योजी हान भनेको 4:30सम्म, लगभग 2 घन्टा जति चाहिँ पानी नआउने रहेछ।
साढे
यो पानी त पानी नै आउँदैन, सर्टेजै हुन्छ, एक थोपा पनि आउँदैन। किन भन्दाखेरि यो समयमा चाहिँ निर्माण भएर चाहिँ बनाइरहेको छ, मर्मत गरिरहेको छ। दानसुई गो भनेको चाहिँ त्यो पानी सर्टेज भइसकेपछि मिजो चुकाउतोकी पानी प्रयोग गर्ने बेलामा निगोरुको त, निगोरु भनेको धुलोहरू, मैलोहरू, धमिलो पानीलाई निगोरु भन्छ है। धमिलोलाई के भन्छ? निगोरु। निगोरु कोतो गारीमास नदियो भनेको धमिलो पानी आउने भएकोले गर्दा।
हुने चान्सेस छ।
सिबाराकु भनेको एकैछिन, मिजो दासिते खारा भनेको एकैछिन पानी फालेपछि, दासु भनेको थाहा छ नि है, फाल्नु, स्याउ सितेको दसैँ प्रयोग गर्नुहोस् अरे।
किन भन्दा एकछिन फाल्नु पर्यो नि, आउने बित्तिकै थापेर खानुभयो त भएन, एकछिन धारा खोलेर फाल्नु पर्यो। किन भन्दाखेरि यहाँ भन्छ निगोरु कोतो गारी मास नदियो भने धुल तपाईँको चाहिँ त्यहाँ चाहिँ धमिलो पानी हुने भएकोले गर्दा, निगोरु भनेको धमिलो पानी, यस्तो गर्नु छ अरे। अर्को शब्द छ गो मेवाकु ओखाके सिमास गा गो क्यौरोको अनेगा इतासमा सिमास भनेको छ। यो गो मेवाकु ओखाके सिमासका भनेको मेवाकु भनेको डिस्टर्ब गरिदिनु, पानी नआएर डिस्टर्ब गरिदिनु, बाधा गरिदिनु। गो मेवाकु ओखाके सिमासका भनेको हजुरहरूलाई चाहिँ हामीले पानीहरूको बाधा पुर्याएकोमा हामीलाई माफ गर्नुहोला गा, तर गो क्यौर्योकु ओनेगा इतासिमास भनेको यो कुरालाई कोअपरेट गरिदिनु होला, यसलाई चाहिँ बुझिदिनु होला भनेको,
स्वीकार दिनुहोला।
होइन, स्वीकार गरिदिनु होला अथवा अझ राम्रोमा समस्या छ अब होइन, तपाईँलाई डिस्टर्ब पनि होला। मेवाकु खाकेरी भने के रहेछ? डिस्टर्ब गर्नु, बाधा पुर्याउनु, पानी नआउँदा बाधा अप्ठ्यारो त पर्छ, तर पनि के गरिदिनु होला? गो क्यौर्योको ओनेगा इतासिमास भनेको यो कुरालाई स्वीकार गरिदिनु होला, कोअपरेट गरिदिनु होला भनेर चाहिँ एउटा भित्तामा टाँसेको नोटिस चाहिँ ऊ माथिको एकजना व्यक्तिले अध्ययन गरिरहेको छ। ल आजलाई यति नै गरौँ, धेरै पढ्यो होइन?
हुन्छ।
ल पढ्नु बिस्तारै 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 जानुपर्छ, समय त लागिहाल्छ है, हतार गर्नु हुँदैन है।
हाई सेन्सेई।
ल आजलाई यति नै गरौँ।
お疲れ様です、先生。じゃあまた明日ね。
またね、皆さん。お疲れ。